कि आजकै एमालेको छलफलमा मलाई एमालेकै साथीहरूले सुनाए, होइन यहाँ राजावादीसँग राजासँग मिलेर केही मान्छे उपद्रव मचाउन खोजिरहेका छन्। उहाँ सरकारमा बसेर पुलिस प्रशासनसँग मिलेर अरूलाई उपद्रव मचाउँदाखेरि ठिक हुने, अरूलाई दोष दिने। आखिर पुलिस प्रशासनलाई प्रयोग गरेर सरकारले रवि लामिछानेमाथि उपद्रव मचाइरहेछ। त्यही त एमालेको मान्छे त छुटिरहेछ नि। एमालेको मान्छेको लागि त सहकारीको मुद्दा त लाग्दैन नि,
आज भर्खरै काङ्ग्रेस सांसद माया राईलाई पनि यत्तिकै उन्मुक्ति दिएको छ।
काङ्ग्रेसमै लाग्दैन, काङ्ग्रेसमा लाग्दैन। मैले तपाईँलाई बारम्बार भन्छु, एउटा निष्पक्ष न्यायिक छानबिन गठन भयो भने उच्चस्तरीय न्यायिक छानबिन, फेरि जिल्ला अदालतको न्यायाधीशको होइन, अनि सर्वोच्च अदालतको सिटिङ जजको अध्यक्षतामा यदि सहकारीको न्यायिक छानबिन भयो भने सबभन्दा बढी एमाले र काङ्ग्रेस छ। यदि यो सत्य भएन भने म राजनीति छोडिदिन्छु, यति तपाईँले ग्यारेन्टीको साथ भन्छु। किनकि देश लुटेको यही दुईवटा पार्टीले हो, देशलाई गरिब यही दुईटाले बनाएको हो। कसले बनाएको? आज सरकारमा बस्ने शिक्षा मन्त्री एमालेको हुने, तर युनिभर्सिटीमा ताला लगाउने एमालेको विद्यार्थी। आखिर प्रधानमन्त्री यता सरकार पनि कब्जा गर्ने, उता सडक पनि कब्जा गर्ने, युनिभर्सिटी पनि। यो कब्जाको जुन रणनीति छ, यसले नेपाली जनताको घाँटी निमोटिरहेछ, नेपाली जनताको भविष्य निमोटिरहेछ, युवाको भविष्य निमोटिरहेछ। त्यही हाम्रो एकदम प्रष्ट कुरा हो के भने कुनै पनि सरकारले देश र जनताको घाँटी निमोट्न पाइँदैन। अब अहिले हेर्नुहुन्छ, एक लाइन यहाँ पुलिस पुरा छ, एकजना मन्त्रीको पछाडि 50 जना पुलिस किन हुन्छ भने सशङ्कित छन्, जनतामा सुरक्षित। हामी त्यहाँ सिधै गइरहेका थियौँ, तपाईँ यसो एक्लै गइरहेको थिएँ। के हो भने जब सरकार गलत काम गर्छ उसलाई मात्र विश्वास सुरक्षाकर्मीमाथि हुन्छ, आफूमाथि पनि विश्वास छैन, जनतामाथि त विश्वास छँदै छैन, जनतामा एक्लै जान सक्दैन। म सरकारका मान्छेलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक्लै जनतामा हिँड्नु न। यदि तपाईँ राम्रै काम गर्नुभएछ त जनता तपाईँलाई फुलमाला लगाउँछ नि। राम्रो काम गर्नलाई त हाम्रो समाज, हाम्रो जुन पूर्वीय दर्शन छ त्यसमा त माला लगाउने काम गर्छ नि। त्यस कारणले सरकार आफ्नै गलत कामले आतङ्कित छ। किन सरकार अहिले पनि भ्रष्ट बिचौलिया यिनीहरूको बचाउनमा र उसैको काम गर्नको लागि नियुक्त भए जस्तै छ। सरकारको काम बिचौलियाको संरक्षण गर्ने, उसकै संरक्षणमा उसलाई राज्यको ढुक्टी दिने, राज्यको र नेपाली जनतालाई दिनका दिन कङ्गाल बनाउने। के को लागि? सरकारको जुन जथाभावी खर्च, चाहे सङ्घीय मन्त्री क्वार्टर बनाउने, 7 अरबको मन्त्री क्वार्टर बनाएको छ, यहीँ तपाईँकै छेउमा पछाडि 7 अरबको सर्वोच्च अदालत बनिरहेछ, 4 अरबभन्दा बढीको संसद भवन बनिरहेछ। यसको आवश्यकता थिएन। देशको गरिबी हटाउने आवश्यकता थियो, देशको शिक्षाको विकास गर्ने आवश्यकता थियो, देशको स्वास्थ्यको समस्या समाधान गर्ने आवश्यकता थियो। तर प्रदेशको मुख्यमन्त्रीहरूलाई त्यहाँ निद्रा लागेन भने यहाँ शयन कक्ष बनाइएको छ, यहाँ क्वार्टर बनाइएको छ। प्रदेशको मुख्यमन्त्रीको काठमाडौँमा के काम? आफ्नो आफ्नो प्रदेशमा क्वार्टर पाएकै छ, अफिस पाएकै छ, गाडी झन्डा गार्ड सुविधा सबै पाएकै छ। अर्को कुरा, जनताको पैसा भन्छ नि, सित्तैकै धन फुपूको श्राद्ध भन्छ, त्यस्तै मुख्यमन्त्रीहरूले।